ट्रेन्ड ड्राइभर जान्छन्।
यो लाइसेन्सको पनि कुरा के, जस्तो कि लाइसेन्स हाम्रो सिस्टम जुन छ, ट्रायलको सिस्टम, त्यो एनफ हो कि होइन कि अननेसेसरली बेसी हो भने यो फेरि कुरामा डिबेटमा आउँछ। किन आउँछ भने मेरो आफ्नै एक्सपिरियन्स भन्छु। ट्रायल मजाले पास गर्यो, बाटोमा चलाउन आउनु भयो, सातो उडिसक्यो मेरो। हेर्नुहोस् है, अब ड्राइभिङ इन्स्टिट्युटहरूमा लाइसेन्स निस्किसकेपछि कपाल अफ डेज ट्रायल गराउँछ भन्ने छ, तर त्यो त अप्सनल भयो नि त। कस्तो हुने रहेछ भने 25 दिनको लिएको छ, अनि 20 दिनको कट्यो तपाईँको, अनि 20 दिनमा लाइसेन्स आयो भने 5 दिन रोड टेस्ट, रोडमा सिकाउँछ उसले। तर लेट्स तपाईँ 25वटा सेसन गयो भने तपाईँको लाइसेन्स त पाउनुहुन्छ, मोस्ट लाइकली मान्छेले रिइन्भेस्ट पनि गर्दैन, रोड टेस्ट आउँदैन। मलाई जहिले पनि डर लाग्ने कुरा के हो भनेपछि मैले लाइसेन्स निकालिसकेपछि मैले त्यो रोडवाला पनि टु थ्री सेसन्स, थ्री फोर सेसन्सहरू गराएँ मलाई, त्यही पनि त्यो एनफ थिएन, म कन्फिडेन्ट थिएन। मलाई त्यसपछि लगभग 3देखि 3 महिना त ढुक्कै लाग्यो। 3 महिनामा पनि अझ एक महिना जस्तोमा त मैले दुई तिनचोटि भन्दा धेरैचोटि चलाउने आँटै आएन कि बाटोमा गाडी। त्यसपछि 3 मन्थ्समा अलिअलि चलाउनु थालेँ, 6 मन्थ्स जस्तो चाहिँ लाग्यो मलाई, कम्फोर्टेबल भयो धेरै ठाउँ जाने। भन्नाले यो टाइम त ड्रास्टिकली रिड्युस गर्न सकिन्थ्यो होला, या भने चाहिँ लाइसेन्सको गर्दाखेरि नै हामीले देख्छौँ डिफ्रेन्ट काइन्ड अफ ट्रायलहरू हुन्छ बाहिर, रोड टेस्टमा पनि इन्स्ट्रक्टर बसेर गरेको हुन्छ। जुन हिसाबले यहाँ भेहिकलहरू भित्रिरहेको छ, हामी भन्छौँ इलेक्ट्रिक भेहिकल्समा we are number one कि नम्बर टू त्यो इम्पोर्टिङमा भनेपछि म्यासिभ अमाउन्ट अफ भेहिकल्स आइरहेको छ भनेपछि ट्रायल सेन्टर्सहरू पनि रिकन्सिडर गर्नुपर्ने हो कि त्यो टेस्टहरूलाई, कि अहिले पनि रेलेभेन्ट छ with test of time?
No, it's not. अब हाम्रो ड्राइभर लाइसेन्सिङ सिस्टम चाहिँ हामीले के भन्छ नि, फ्युचरलाई हेरेर गर्नुपर्ने स्थिति छ कि। तपाईँको विदिन 5 इयर हामी त मिडल इन्कम, के अरे, अप्पर लोवर, के अरे, लोवर मिडल इन्कम कन्ट्रीमा ग्रेजुएसन हुँदैछौँ अलरेडी। अलरेडी नै हाम्रो पर्चेसिङ क्यापेसिटी कति बढिसकेको छ विदिन 5 इयर, 10 इयर, हामीलाई थाहा छ, होइन? अब किनभने स्पेसली रेमिट्यान्सेस आएपछि अभियसली त्यो भएको छ। अर्को कुरा, अब अलिकति गुड गभर्नेन्स भएर अलिकति राम्रो बाटोमा जाने हो भने हाम्रो क्यापेसिटी, पर्चेसिङ क्यापेसिटी अझै बढेर जान्छ। अनि अर्को कुरा, हाम्रो दुइटै नेबरहरू यति राम्रो छ कि उनीहरूले भेहिकलहरू म्यानुफ्याक्चरिङ गरेर हामीलाई, ठिक छ, अब फ्रीमा त कसले दिन्छ, तर अझै यो कस्टमको यताउति कुरा आइराखेको छ। त्यो चाहिँ भोलि I think यो कस्टम अहिलेको उसमा चाहिँ 25%, 50% नै रिल्याक्स हुने हो भने फ्लडेड भेहिकलहरू यति हुन्छन् कि तर हाम्रो समस्या के छ भने, यो यसको फिलोसफी म तपाईँलाई भन्छु, मेरो बुझाइ, हामीले ड्राइभर लाइसेन्स तब लिन्छौँ जब हामी गाडी किन्छौँ अथवा गाडी किन्ने सोचमा हुन्छौँ कि।
खानै सकिँदैन।
But driving is a skill, driving is a skill. Everybody should learn driving when they are 18. त्यसो भयो भने के हुन्छ भने it becomes a culture, होइन? तिमीलाई ड्राइभिङ आउँछ कि आउँदैन? मलाई आउँछ, अब गाडी किन्ने हो भन्ने यस्तो कल्चरमा हामी पुग्नु पऱ्यो कि। यसको लागि के हुन्छ भने when you reach 18, you can apply for a temporary license. त्यो टेम्पोररी लाइसेन्सले गाडी चलाउन पाइँदैन, तर सिक्न पाइन्छ कि, सिक्ने लाइसेन्स। यसले के हुन्छ भने गभर्मेन्टलाई थाहा हुन्छ कि यो वर्ष कतिजना मान्छे चाहिँ सिक्दैछन् भनेर। अब यो हाम्रो अघिको रिसर्चको कुरामा आउँछ। त्यसले उनीहरूलाई के थाहा हुन्छ भने नेक्स्ट इयर कति न्यू ड्राइभर आउँछन्। यो कुरा हाम्रो त कहिले के भयो भने पहिला चाहिँ गाडी इम्पोर्ट हेरेर अनि यस वर्षको इस्यु भएको ड्राइभिङ लाइसेन्स पनि क्यालकुलेसन गर्नु सकिने भयो कि हाम्रो त।
हो नि।
त्यस कारणले यो कुरालाई चाहिँ हामीले फ्युचर हेरेर गर्नुपर्छ। कहिलेकाहीँ मैले अघिसम्म भनेको कुरा सबै रेट्रोस्पेक्टिभ थिएँ, होइन? यस्तो भयो, यसलाई यसरी सुधारौँ, यसरी सुधारौँ। यो त के छ भने 5 इयर पछि त we have massive four wheeler, होइन? इभन टु विलर त अब अलिअलि पहिलाको तुलनामा घट्न थालिसक्यो मान्छेहरू, किनभने त्यो पर्चेसिङ क्यापेसिटी हो कि। अर्को कुरा, यो टु विलर भेहिकलहरू पनि ड्राइभिङ लाइसेन्स स्किल त चाहिन्छ नै। त त्यसमा अझै त्यसको लागि पनि स्पेसल कन्सिडरेसन अहिले मलाई लाग्छ, अहिलेको स्पिकरले पनि अस्ति कुरा गर्नुभएको छ कतै कि के भन्नुभएको छ नि, motorcycle is most dangerous vehicle and we allow the young driver to use it and car is bit safer, so that slightly older people are allowed to drive it भनेर, त्यो it's not justifiable भनेर उहाँले भन्नुभएको छ कि। That's a very good point. त्यसरी गर्नुपर्ने हुन्छ। यो सबै ड्राइभर स्किल त्यो लाइसेन्सिङसित आउँछ। लाइसेन्सिङको अर्को हाम्रो समस्या के छ भने जुन तपाईँले भन्नुभयो, I think 40 hour 25 to 40 hours minimum driving चाहिँ चाहिन्छ पर्फेक्टली सबै कुरा सिक्नलाई। अनि त्यहाँनिर इन्स्ट्रक्टर चाहिन्छ। त्यो भनेको इन्स्ट्रक्टरले पर आवर जस्तै 1000 अथवा 5000 चार्ज गर्छ। त्यसले त्यो पैसा लिन्छ र त्यो पैसा लिए बापत उसले चाहिँ, इमेजिन गर्नु त, 5000ले 40 घन्टा भयो भने उसको I think 2 लाखको बिजनेस हो नि त्यो। त्यसबाट के हुन्छ भने you're serious कि लर्न, होइन? अनि त्यसपछि त्यो ड्राइभर जो चाहिँ उसले यो पनि एउटा लाइसेन्स जस्तै उसको इन्स्ट्रक्टरको पनि नर्स, डक्टर, इन्जिनियर जस्तै लाइसेन्स हुन्छ। उसले त्यहाँ सिकाउन सकेन, उसमा पनि क्वेसन आउँछ। यसले त सिस्टम हुन्छ अनि बिजनेस हुन्छ। यसरी पो चल्ने हो कि। अब हामीले चाहिँ अहिले के गर्छौँ भने, मैले सुनेको 2 इयर्स अगो एउटा न्युज के आएको थियो भने there are 3,300, 3 lakh मान्छे चाहिँ ब्याकलग भयो, यो हामीले दिन सक्दैनौँ सबै कुरा 100%लाई। जसले अलिअलि खुट्टा टेक्यो भने पनि अथवा 70% जति अङ्क ल्यायो भने त्यसलाई दिनु, अलिअलि फेल भए पनि दिनु भनेपछि त।
यो त फेरि जेमा पनि छ नि, हाम्रो एजुकेसनमा पनि यो कुरा लागु हुन्छ।
मिलाउने नेपाली।
मिलाउने प्लस धेरैजना फेल भयो भनेपछि पढाउने, बेटर पढाउने भन्दा पनि अब बारलाई कसरी लोवर गरिदिने। मैले थुप्रै एकाडेमिक्सहरूसँग सुनेको छु यो कुराहरू, होइन? बाहिर जाँदाखेरि चाहिँ जस्तै कम्प्लेक्स म्याथमेटिक्स पढ्नु पऱ्यो भने, फिजिक्सहरू पढ्नु पऱ्यो भने, सिरियस स्टेमहरूमा जाने हो भने चाहिँ स्ट्यान्डर्ड नै पुग्दैन, स्टुडेन्टले लास्टै स्ट्रगल गर्छ भनेर भन्छ।
तपाईँले भने एकदम मैले यसरी तपाईँले इक्जाम्पल ल्याइदिनु भयो नि, ल ठिक छ, त्यो गरे पनि एजुकेसनमा कोही मान्छे मर्दैन नि, घाइते पनि हुँदैन।
हुँदैन।
तर यदि ड्राइभरले राम्रो ड्राइभ जानेन भने ऊ आफै अथवा आफ्नोसित भएको लाइफ एन्ड डेथको कुरा हो नि यो।
हो नि।
ठिक छ, मानौ यसरी के गर्यो, एजुकेसनमा ठिक छ मानौ, होइन?
यो त झन् वर्स क्रिटिकल कुरा भयो यसमा।